कुन बेला कहाँ ढल्किन्छन् भन्ने पत्तै नहुने नेता हुन् पुष्पकमल दाहाल प्रचण्ड। अक्सर आफ्नो यही प्रवृत्तिको फाइदा उनले पटक पटक लिइरहन्छन्, तर यसपटक भने नमज्जाले चिप्लिएका छन्। प्रतिपक्षमा रहेर पनि सत्तापक्ष बन्नुपर्ने र कङ्ग्रेस, एमाले र रासोपा सबैलाई सन्तुलनमा राख्ने गरी भिजिट भिजा प्रकरणमा भएको दुई बुँदे सहमति प्रचण्डका लागि भारी परेको छ। सुरुमा गृहमन्त्री रमेश लेखकको राजीनामाको बटम लाइनमा रहेको माओवादी पछि राजीनामाको मागबाट पछाडि हटेर दुई बुँदे सहमति गर्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग केही गोप्य सहमति भएपछि उनी पछि हट्न बाध्य भएको स्रोत बताउँछ। आम सर्वसाधारणको तहमा समेत अग्नि सापकोटा र सुदन किराँती कसको मुद्दासँग भिजिट भिसा साटियो भन्ने प्रश्न उठेकै छ। प्रचण्डले देउवासँग त्यस्तो के सम्झौता गरे जो प्रचण्ड आफै बदनाम बन्दा पनि भन्न सकिरहेका छैनन्। अहिले प्रचण्ड ठ्याक्कै न सत्ताको प्रिय छन् न प्रतिपक्षको। भलै लचिलो त भइयो तर चिन्ता लागिरहेको छ भन्ने अनुभूति प्रचण्ड स्वयंले पनि गर्न थालेका छन्।
अहिले पनि म असाध्यै बढी चिन्ता मैले सार्वजनिक रूपले व्यक्त गरेको पनि मलाई लाग्छ मान्य सदस्यहरूले सुनिराख्नु भएको होला। त कतिपय कुरा सरकारसँग अलिकति समझदारी बनाऊ भन्नुको पछाडिको एउटा कारण चाहिँ यी असाध्यै संवेदनशील र महत्त्वपूर्ण विधेयकहरू छिटो ऐनमा परिणत हुन्, तर कता कता अहिले अलि बढी चिन्ता भइरहेको छ, कतै फेरि यो यसलाई त्यत्तिकै टारिने त होइन भन्ने चिन्ता भएको छ। त्यस्तो नहोस्।
तर यस्तो अवस्था आउनुमा प्रचण्डको एकमात्र प्रवृत्ति भन्ने वा कमजोरी त्यही जिम्मेवार देखिन्छ, जुन कुरा उनी स्वयंले असार 3 गते चितवन स्थित आफ्नै निवासमा पुगेर स्वीकारेका थिए।
छेपारो भनेको छ, के भनेको छ, के भनेको छ, हो क्या हो, चाहिँ लिडरसिपले त गल्ती नै गर्यो भने जस्तो लागिदिन्छ एकछिन। दुई दिनपछि साथीहरू फेरि ए होइन रहेछ, अध्यक्षले त एकदम ठिक गर्नुभएको रहेछ भन्ने पनि फेरि निक्लिँदै जान्छन्। इमान्दारहरूको कुरो त्यस्तो हुन्छ।
दुई बुँदे सहमति प्रचण्डको घाँटीको पासो बनेको पहिलो घटना हो भिजिट भिसा प्रकरण। झ्याप्पै रासोपाको साथ छोडेर सत्तापक्षको कित्तामा सहमति गर्न पुगेपछि माओवादी निकै आलोचित बन्यो। फेस सेभिङ गर्न प्रचण्डले नै छानबिन समिति बनाउन दबाब दिएका हुन्, यो श्रेय उनलाई जान्छ। तर विगतमा काङ्ग्रेस, एमाले, माओवादी सबैको प्रिय पात्र रहेका शङ्करदास बैरागीलाई नै समितिको संयोजक बनाइएपछि निष्पक्षतामा प्रश्न उठेको छ। अर्कोतर्फ गृहमन्त्रीको नामै उल्लेख नगरी समितिलाई क्षेत्राधिकार दिइएपछि लेखकलाई पनि जोगाउने र समिति बनेको देखाएर आफ्नो पनि फेस सेभिङ हुने बुझेर माओवादीले पनि झारा टार्ने समिति बनाएकोमा सहमति गरेको बुझ्न सकिन्छ। अहिले समिति विवादमा पर्दा जवाफ दिने सबैभन्दा ठूलो जिम्मेवारी सत्तापक्षको हो, तर जवाफ दिनुपर्ने बाध्यतामा माओवादी देखिएको छ।
हिजो यो समिति नै बन्दैन उधारो थियो भन्ने लाग्थ्यो, त्यो आशंका गर्नुभयो। अब अहिले समिति बनिसकेपछि यो समितिले ठिक रिपोर्ट दिँदैन अब भन्ने आशंका गरिराख्नु भएको छ। यो आशंकै आशंकाले अब शङ्काले लङ्का हान्ने काम मात्रै पनि धेरै गर्नु हुँदैन।
होइन, गृहमन्त्रीलाई चोख्याउनलाई बनाइयो भन्ने छ कि उहाँको।
अब दिन सक्छ कि सक्दैन त्यसप्रति त्यो रिपोर्ट कति यथार्थपरक भयो भएन भन्ने कुरा त त्यो आइसकेपछि भन्न सकिने कुरा भयो। नभए अर्को कुनै व्यक्तिले पनि बैरागीजीको ठाउँमा अर्को कुनै व्यक्ति एबिसिडी राख्ने बित्तिकै 100% सही आउँछ भन्ने कुराको ग्यारेन्टी तपाईँ दिन सक्नुहुन्छ?
दुई बुँदे सहमति हुनुका पछाडि संसदमा विचाराधीन विधेयक टुङ्ग्याउनु पनि भएको माओवादीले दावी गर्ने गरेको छ। शिक्षा र निजामती जस्ता महत्त्वपूर्ण विधेयक परै धकेल्ने मुडमा कङ्ग्रेस र एमाले रहेको बुझेको माओवादी त्यसमा पनि सचेत देखिन्छ। माओवादीकै अवरोध देखाएर पछि भाग्ने अवस्था बन्दा प्रचण्ड सहमति गर्न बाध्य बने, तर अनेक स्वार्थ केन्द्रको दबावमा सत्ताले विधेयकमै हस्तक्षेप गर्न थालेपछि प्रचण्ड अझ झस्किएका छन्। प्रचण्डलाई राजावादीले सडकमा देखाइरहेको तमासा र संविधान र व्यवस्था नै सङ्कटमा परेको भन्दै कङ्ग्रेस र एमाले फकाएर सहमतिमा आउन बाध्य पारेको पनि अर्को पक्षबाट बुझ्न सकिन्छ। प्रचण्डलाई अहिले एमाले झनै कमजोर पार्न खोजिरहेको छ, किनकि प्रचण्ड जुन विषयमा देउबा र ओलीबीच फाटो ल्याउन खोजिरहेका छन् त्यही विषय सहजै टुङ्गिरहेका छन्। अर्कोतर्फ समिति बनाएर झुकाएको भन्दै एमाले नै प्रचण्डको बदनामीमा लागेको छ। अर्थात् सत्तापक्षलाई सङ्कटमा सहयोग गरे पनि माओवादीको सङ्कटमा सत्तापक्षले बेवास्ता गर्दा प्रचण्ड तनावमा देखिन्छन्। फलत उनले अझै पनि रासोपालाई फकाउन छाडेका छैनन्।
यसमा म अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रासोपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
समग्रमा हेर्दा प्रचण्डले विगतको कित्ता फेराई र अहिलेको परिवेशमा बुझेर निर्णय गर्न नसक्दा यी सबै समस्या आएको देखिन्छ। सुरुमा भिजिट भिसा प्रकरणको कित्ता पलटलाई उनले सामान्य आँके, जबकि नागरिक तहबाट मात्र नभई पार्टीमै पनि आलोचना थेग्न नसक्ने अवस्थामा यो मुद्दा पुग्यो। नारायणकाजी श्रेष्ठ र जनार्दन शर्मा समूहले यो अलोकप्रिय निर्णयलाई आन्तरिक शक्ति सन्तुलनकै मुद्दा बनाएपछि प्रचण्ड।
थप दबावमा परे। अहिले पनि माग अनुसारको छानबिन नभए प्रतिवेदन नस्वीकार्ने नेताहरूको ढिपी कायम छ। अर्कोतर्फ रवि लामिछाने बिनाको रासोपाले यति दह्रोसम्म संसदमा खुट्टा टेक्छ भन्ने कुरा कल्पना समेत नगरेका प्रचण्डले अर्को ठूलो गल्ती गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सामान्य आँकेर। अब अहिले विपक्षीको मोर्चा पनि रासोपाको हातमा पुगेको छ। त्यसकारण प्रचण्ड घर न घाटको भएका छन्। अब देउवासँग भएको भनिएको भद्र सहमति गुम्स्याएर राख्न कति दिन प्रचण्ड बाध्य हुन्छन्, त्यसैले उनको आगामी मुभ निर्धारण गर्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।